नमस्कार मित्रहरू, आज म तपाईहरुलाई जापानको एउटा यस्तो ठाउँ जहाँ घुम्नको लागि अति नै राम्रो ठाउँ रहेको छ, सो ठाउँको केही जानकारीहरू सेयर गर्ने उद्देश्यले तपाईहरु समक्ष उपस्थित भएको छु। जापानमा रहेको विशेष स्थानहरूबारे जानकारी दिने उद्देश्यले सो स्थानहरूको ब्लग बनाएर मेरो यस च्यानल मार्फत हजुरहरू समक्ष पुर्याइरहँदा आज भने यस्तो पार्क जुन एक मनोरञ्जन प्राप्त गर्ने हिसाबले अति नै रमणीय स्थान रहेको छ, जुन योकोहामा सिटीको यामासिता पार्क हो। यहाँहरूले भिडियोमा देख्नुभएको दृश्यहरू सम्पूर्ण यामासिता पार्क वरपरका दृश्यहरू हुन्। यहाँ घुम्न आउनेहरूका लागि यहाँ देख्नुभएको साइनबोर्डले केही जानकारी प्रदान गर्नेछ। यस पार्कको बगैँचामा रहेको यो बीच भागमा पर्ने पानीको फोहराले यस पार्कलाई अझ आकर्षक बनाएको छ। साथै सोही स्थानको अगाडिपट्टि राखिएको यो अवलोकन गर्नको लागि बनाइएको यो पानी जहाज, जहाँ मानिसहरू केही शुल्क तिरेर भित्र अवलोकन गर्नका लागि जाने गर्दछन्। यसपछि म तपाईहरुलाई गार्डनसँगै अगाडिपट्टि रहेको यो समुद्रको भागहरूको दृश्यहरू देखाउन गइरहेको छु। यो हेर्नुहोस्, यहाँ समुद्रको छेउछाउमा हेर्नका लागि बनाइएको यो ठाउँहरूबाट मानिसहरूले अवलोकन गर्ने गर्दछन्। र अब म तपाईहरुलाई जहाजको अर्कोपट्टि साइडमा रहेको केही दृश्यहरूलाई देखाउन गइरहेको छु। अब भने म यहाँहरूलाई यामासिता पार्कमा रहेको यो बगैँचामा लिएर जाँदैछु। यो हेर्नुहोस्, यहाँ रहेको बगैँचामा विभिन्न रङका फुलहरू फुलेर बगैँचाको शोभा बढाइरहेको छ। त्यसका साथसाथै अगाडिपट्टि देख्नुहुने समुद्रको भागले अझ यसलाई आकर्षक बनाएको छ।
बगैँचाहरूले सबैको मनलाई चाहिँ लालायित बनाएको छ।
यो थियो यामासिता पार्कमा रहेको बगैँचाहरूको मनोरम दृश्य। यस पश्चात अब म तपाईहरुलाई यसैको अगाडिपट्टि रहेको योकोहामा इन्टरनेसनल प्यासेन्जर टर्मिनलतर्फ लिएर जाँदैछु।
Welcome to Yokohama, Yokohama International Passenger Terminal भनेर यो गेटमा म अहिले आइपुगेको छु।
Welcome to Osanbashi Yokohama Yamashita Park.
कस्तो राम्रो यो काठले बनाएको।
है, यो मुनि पानी पानी छ।
Yokohama International Passenger Terminal.
यहाँ देखिराख्नु भएको गेटको बाटो हुँदै हामी योकोहामा प्यासेन्जर टर्मिनलतर्फ लागिरहेका छौँ। यो देखिराख्नु भएको योकोहामा इन्टरनेसनल प्यासेन्जर टर्मिनल हो। यहाँबाट ठुला ठुला सिपहरू जाने गर्दछ। यहाँ दृश्यमा देखिराख्नु भएको सानो बोटहरू एक ठाउँबाट अर्को ठाउँमा यात्रुहरूलाई लिएर जानको लागि प्रयोग गरिन्छ। यी साना बोटहरूको सहायताले तपाईहरू जो कोही पनि एक ठाउँबाट अर्को ठाउँ जानको लागि केही शुल्क तिरेर यो बोटको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
योकोहामामा रहेको यो रेनबो ब्रिज सम्भवतः जापानमा सबैभन्दा व्यस्त रहने यो रेनबो ब्रिज रात्रिको समयमा अझ राम्रोसँग यसलाई हेर्न सकिन्छ। नमस्कार साथीहरू, म रामकुमार श्रेष्ठ। यहाँहरूलाई आजको यस भ्लगमा म योकोहामामा रहेको यामासिता पार्कको केही दृश्यहरू देखाउँदै आइरहेको छु। र यो चाहिँ समुद्रको बिचमा रहेको यो सम्पूर्ण एरियालाई हेर्न सकिने ठाउँमा आएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। मेरो यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ समुद्रको यो बिच भागमा रहेको ठाउँ। यहाँबाट चाहिँ सम्पूर्ण एरियालाई राम्रोसँग हेर्न सकिन्छ र मनोरञ्जन लिन सकिन्छ।
अब हामी यहाँ यो माथिबाट अवलोकन गर्ने ठाउँबाट फर्किँदैछौँ। यो चाहिँ अहिले टनेल जस्तो बनाइएको छ, यो ठाउँको दृश्य हो। अगाडि देखिरहनु भएको छ यो हामी अब तल्लो माथिल्लो लेभलबाट सबै एरियामा हेर्न सकिन्छ भने तल चाहिँ यहाँ एउटा welcome to Yokohama भनेर दिएको एउटा हल जस्तो छ। यो हलमा चाहिँ म प्रवेश गर्दैछु अहिले।
यो
साथीहरू, यहाँहरूलाई यस क्षेत्रबारे अन्य केही जानकारी चाहिएमा यस बोर्डको सहायताले पनि तपाईहरूले केही जानकारी हासिल गर्न सक्नुहुन्छ।
प्यासेन्जर सिपहरूको हेरदेख। This photo show the departure of Hikawa Maru. Osanbashi Yokohama 1950 Kanagawa Shimbun Archives.
ल
Chiyono Higashi Nishi Jiyoya.
त्यो थिएन है माथि नि।
Osanbashi Yokohama International Passenger Terminal. Jono Hana Park. Osanbashi Terminal.
स्थलगत भ्रमणलाई यतिकै रोकेर अब भने जलमार्गबाट जाँदै गर्दा देखिएको अति नै आकर्षक र रमणीय स्थानहरू देखाउनेछु।
मा जानको लागि
जलमार्ग हुँदै योकोहामासम्म पुग्नको लागि अहिले हामी यामासिता पार्कको यो साइडमा रहेको टिकट काउन्टरमा आइपुगेका छौँ र यहाँबाट हामी यो देख्नुभएको सी बसद्वारा योकोहामा स्टेसनसम्म पुग्नेछौँ।
यहाँबाट लिएर भित्र जानको लागि यहाँबाट प्रवेश गरिन्छ।
यतिखेर यहाँ केही अनाउन्समेन्ट भइरहेको छ। केही सुरक्षाका लागि यी अनाउन्समेन्टहरू गरिन्छ र यो देख्नुभएको जहाज यो प्लेटफर्ममा आइसकेपछि यहाँबाट हामी यस जहाजमा चढेर हामी योकोहामा स्टेसनतर्फ लाग्नेछौँ र बिचमा केही देखिएका मनोरम दृश्यहरूलाई यहाँहरू समक्ष राख्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा गरेको छु।
यो सी बस यहाँ प्लेटफर्ममा आइपुग्नै लागेको छ। आइसकेपछि हामी यसै सी बसमा चढेर जानेछौँ। अब भने हामी यो सी बसभित्र चढिसकेका छौँ। यो हेर्नुहोस्, समुद्रमा पानीको छाल, यो सी बस अगाडि बढ्दै गर्दाको यो पानीको छाल हो। र अगाडिपट्टि देख्नुभएको यो ठुला ठुला अग्ला अग्ला भवनहरू यो योकोहामा सिटीको पहिचान हो।
यहाँ भ्रमणका लागि अति नै रमणीय स्थानहरू अन्यत्र पनि धेरै छन्। आगामी दिनहरूमा म अर्को ब्लगमा यहाँहरूलाई योकोहामामा रहेका अन्य रमणीय स्थानहरूको बारेमा ब्लगमा समेट्ने नै छु।
जहाँबाट हामी एयरबसमा चढेर योकोहामा स्टेसनतिर लागेका छौँ त्यो समय करिब करिब 30 मिनट जति लाग्दछ। मैले तपाईँहरूलाई यो छोटकरीमा देखाउने कोसिस गरेको छु।
अब यो सी बस अगाडि देखिराख्नु भएको यो ब्रिजको मुनिबाट पार हुँदै योकोहामातर्फ लाग्नेछ। यसै गरी बिचमा दुईवटा यस्ता ब्रिजहरू छन् जसको तलबाट यो सी बसहरू चाहिँ अगाडि बढ्ने गर्दछ। यो अगाडि आइरहेको ब्रिज पहिलो ब्रिज हो। यो ब्रिजलाई पार गरिसकेपछि अर्को ब्रिज केही समयपछि अगाडि देख्नुहुनेछ र सो ब्रिज पनि पार गरेर अगाडि बढिसकेपछि मात्र योकोहामा पुग्न सकिन्छ। लगभग पहिलो ब्रिजबाट हामी पार गर्दैछौँ।
पहिलो यो ब्रिज पार गरिसकेपछि यहाँहरूले देखिराख्नु भएको छ, यो ब्रिजलाई मैले पछाडिबाट देखाइरहेको छु। ब्रिजभन्दा हामी केही अगाडि बढिसकेका छौँ र अब जो दोस्रो पुल छ त्यो पुलमा हामी पुग्ने क्रममा छौँ। त्यो पुल कटेर अगाडि बढिसकेपछि मात्र हामी गन्तव्यमा पुग्नेछौँ, जो योकोहामा स्टेसनबाट करिब करिब 300-400 मिटरको दूरीमा रहेको छ यो सी बसको स्टेसन।
यहाँबाट करिब करिब 2 मिनट जतिमा हामी गन्तव्यमा पुग्नेछौँ। अगाडि आइरहेको छ यो दोस्रो पुल। यो दोस्रो पुलबाट हामी पार गरिसकेपछि योकोहामा स्टेसन नजिकैको सी बसको स्टेसनमा पुग्नेछौँ। हेर्नुहोस्, यो पुलबाट हामी पार गरिसकेका छौँ। यहाँ अर्को एउटा सी बस चाहिँ गइरहेको। कृपया साथीहरू, भिडियो हेरिरहनु भएको छ भने कतै तपाईँले सब्सक्राइब गर्न त छुट्नु भएको छैन। यस्तै नयाँ भिडियोको जानकारी पाउनको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु हुन अनुरोध गर्दछु। अन्य मित्रहरूलाई भिडियोको बारे जानकारी दिनको लागि कृपया सेयर गरिदिनु होला। अगाडि योकोहामा स्टेसनको नजिकै रहेको सी बसको स्टेसन नजिकैको यो पुल कटेपछि सँगै हाम्रो सी बस स्टेसन देख्नुहुनेछ। अगाडिको प्लेटफर्ममा रोक्नको लागि सी बसले अहिले टर्निङ गरिरहेको छ। साथीहरू, यहाँहरू भने भिडियो हेर्दै गर्नुहोला। म भने बिदा चाहन्छु। तपाईँहरू समक्ष यस्तै रमाइलो ठाउँहरूबारे केही जानकारी दिन अर्को भिडियोमा उपस्थित हुनेछु। तपाईँहरूको दिन शुभ रहोस्। भिडियोको अन्तमा यस्तै एक रमाइलो विशेष ठाउँको जानकारी समेटेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। धन्यवाद। Bye bye, have a nice day. यो देखिराख्नु भएको योकोहामा स्टेसन नजिकैको सी बसको स्टेसन हो। अब हामी यो स्टेसनमा ओर्लेर योकोहामा स्टेसनतर्फ लाग्नेछौँ।
अबको स्टेसन भने योकोहामा स्टेसन। यहाँ चाहिँ हामी अब बोटबाट बाहिर निस्कने क्रममा रहेका छौँ।
यो काता सेनासमयको सी क्यान्डलमा गएर भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। अर्को ब्लगमा यसलाई देख्न सक्नुहुनेछ।